कार्यालयको तर्फबाट सबैलाई नमस्कार। मैले सम्बोधन छोट्याएँ, धेरै लामो गर्न गएको छैन र थोरै समय मैले हजुरसँग माग्छु, किनभने मैले अलिकति तयारी पनि गरेको थिएँ। उपभोक्ता दिवस उपभोक्ता दिवसकै रूपमा मनाउने तयारी गर्ने चाहिँ चाहना चाहिँ हुँदाहुँदै पनि यो कार्यक्रममा अलिकति हामीले चाहिँ म्यानेज गर्न अलिक टाइम पुगेन, किनभने मेरो समीक्षा थियो हिजो र अस्ति धुलीखेलमा समीक्षा थियो। यो कार्यक्रम पुरै फोनकै भरमा साथीहरूले म्यानेज गर्दाखेरि केही कमी कमजोरी भएको है हामी कार्यालयको तर्फबाट, मेरो सम्पूर्ण टिमकै तर्फबाट म क्षमा प्रार्थी छु। हतार हतारमा कार्यक्रम गरिएको थियो र पहिला चाहिँ अगाडि उठेका प्रश्नको जिज्ञासा मेटाएर अनि त्यसपछि कार्यक्रम सुरु गरौँ। सरले भन्नुभएको थियो उपभोक्ता दिवसको दिनमा मात्रै किन होइन, जनै पूर्णिमा, माघे सङ्क्रान्ति होइन, सरस्वती पूजा जस्तै यो पनि एउटा उत्सव हो होइन। हामीले जस्तो जनै पूर्णिमाको अगाडिको दिनमा जनै फेरेको भए पनि हामीले भोलिपल्ट त फेर्छौँ नै, त्यस्तै आज चाहिँ यो विश्व उपभोक्ता दिवस हो, यसलाई मनाउनु नै पर्छ र यो मन्त्रालयदेखि नै मनाउनु है भन्ने चाहिँ भएर नै हामीले यो गरेका हौँ र यसलाई चाहिँ भाषण मात्रै नगरौँ भनेर हामीले यसलाई बजार अनुगमनमा जोडेको हो। आजको बजार अनुगमन भनेको हाम्रो नियमित बजार अनुगमन चाहिँ होइन। हामी नियमित बजार अनुगमन गर्छौँ। मैले यहाँ थोरै तयारी पनि गरेको छु, के के हुन्छ भन्ने कुरो हजुरहरूलाई, उपभोक्ताको अधिकार के के हुन् र बजार अनुगमन कसरी हुन्छ, के के छ टिम भन्ने पनि म यहाँ त्यसको लागि मैले थोरै समय माग्छु हजुरसँग। र यो चाहिँ उपभोक्ता अधिकार सम्बन्धी हामीले कार्यक्रम गर्छौँ, नगर्ने होइन। अघिल्लो पटक चाहिँ हामीले कहाँ गरेका थियौँ भने उद्योग वाणिज्य सङ्घ नानगढमा है, चितवन उद्योग वाणिज्य सङ्घको हलमा गरेका थियौँ। अब अहिले चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि यो भाषण गर्ने कार्यक्रम चाहिँ खासै प्रभावकारी हुँदैन। यो महत्त्वपूर्ण कुरा चाहिँ पछि बोल्ने वक्ताहरूले बोल्नुहुन्छ होइन, अनि सुन्ने चाहिँ अब विभिन्न काम हुन्छ, व्यस्त हुनुहुन्छ, सुन्न चाहिँ कोही पनि लास्टसम्म त कुर्सी मात्रै हुन्छ। त्यसो हुनाले यसलाई कम गऱ्यौँ हामीले। यस्तै यो उपभोक्ता सचेतनै कार्यक्रम चाहिँ उद्योग वाणिज्य सङ्घ रत्ननगरको सभा कक्षामा पनि गऱ्यौँ अघिल्लो पटक, त्यहाँ गऱ्यौँ। त्यहाँ पनि प्रभावकारी त्यति नभएपछि हामी स्कुलतिर लाग्यौँ है। स्कुलमा हामीले यहीँ नवजीवन 2 नम्बर वडामा खैरनीको नवजीवन माविमा गऱ्यौँ, 9 क्लासको स्टुडेन्टहरूलाई जनजीवनमा गऱ्यौँ। 9 क्लासको स्टुडेन्टलाई राखेर हामीले दुईवटा पिरियड चाहिँ सरहरूसँग माग्यौँ, हामीलाई दुईवटा पिरियड दिनुहोस्, त्यति हो, हामीले अरू केही पनि डिस्टर्ब गर्दैनौँ भनेर अन्तिमका 2 पिरियडमा चाहिँ हामीले विद्यार्थीलाई राखेर उपभोक्ता सचेतना सम्बन्धी कार्यक्रम गऱ्यौँ, माडीमा गऱ्यौँ। अनि त्यसपछि गएर कालिकाको शक्तिखोरमा गऱ्यौँ, भरतपुरको लक्ष्मी माविमा गऱ्यौँ। त्यो कार्यक्रममा अहिले पनि त्यो कार्यक्रम छ। हामी चाहिँ त्यो कार्यक्रम स्कुलमा त हामी गर्छौँ नै, एक दुईवटा स्कुलमा होइन, अर्को ठाउँमा पनि हामी गर्न सकिन्छ। कसरी गर्दाखेरि प्रभावकारी हुन्छ? अब दुई चारजना पाँचजना मात्रै राखेर गर्नुभन्दा त 100-150 जना विद्यार्थी राख्यौँ भने केही नभए पनि दुई चारवटा वडामा त पुग्छ नि त। सबैले गएर घरमा गएर एउटा विद्यार्थीले दुईजनालाई भन्नुभयो भने नि हामी 100 जना विद्यार्थी राख्यौँ भने 300 जना 300 परिवारमा पुग्यौँ भनेर चाहिँ हामी त्यसरी गरेका थियौँ कार्यक्रम। यसरी चाहिँ त्यो चाहिँ कस्तो भयो भने विद्यार्थी त राखेपछि निस्किनु हुँदैन, उहाँहरू ननिदाउने गरी कार्यक्रम गरियो भनेदेखि अलिक प्रभावकारी हुन्छ भनेर त्यसरी गरेका थियौँ। र यो कार्यक्रम प्रभावकारी कसरी हुन्छ हजुरहरूको सुझाव अनुसार चाहिँ हामी कार्यक्रम गर्न तयार छौँ। यति चाहिँ मैले राखेँ। अरू चाहिँ अब बजार अनुगमनको कुरा मैले यहाँ पनि भन्दै जान्छु, मैले धेरै उ गरिनँ। अब संविधानको व्यवस्था सरले भनिहाल्नुभयो, धारा 44 मा चाहिँ प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यस्तै गुणस्तरहीन वस्तु तथा सेवाबाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक समेत संविधानले प्रत्याभूत गरेको छ। अब उपभोक्ता भनेको हामी सबै हौँ, सरले भनिहाल्नुभयो होइन। व्यवसाय गर्ने बेच्ने मान्छे पनि उपभोक्ता हो, उत्पादन गर्ने मान्छे पनि उपभोक्ता हो, केही पनि नगर्ने खाने पनि उपभोक्ता हो। यहाँ हाम्रो उपभोक्तावादी सङ्घको सर हुनुहुन्छ, हामी सधैँ चाहिँ अनुगमनमा सँगसँगै पनि हुन्छौँ, धेरै सहयोग गर्नुहुन्छ। उपभोक्ता अधिकार भनेको प्रत्येक उपभोक्ताले गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने अधिकार हो। उसले चाहिँ आफूले सेवा प्रयोग गर्ने वस्तु तथा सेवा चाहिँ गुणस्तरीय हुनुपर्छ भन्ने चाहिँ मान्यता राख्छ। अब उपभोक्ताका अधिकार के के हुन् त भन्ने कुरो पनि हुन्छ। क्षतिपूर्तिको अधिकार हुन्छ, सुसूचित हुन पाउने अधिकार हुन्छ, छनौट गर्न पाउने अधिकार हुन्छ र सुनवाईको अधिकार हुन्छ। अब हामी उपभोक्ताको हक हित कायम गर्ने गर्ने कसले गर्ने त भन्दाखेरि हामी सबैको दायित्व हो। यी सङ्घ संस्थाहरू के के हुन् त भन्दा स्कुल, कलेज, विश्वविद्यालयहरू पनि के हुन् त शिक्षाको माध्यमबाट हामीलाई उपभोक्ताको हक हित चाहिँ संरक्षण गर्ने चाहिँ निकायहरू हुन्। उनीहरूले के गर्नुहुन्छ, के गर्नु हुँदैन, कस्तो खानेकुरा खाने, कस्तो नखाने भनेर जुन शिक्षा दिनुहुन्छ त्यसबाट बजारमा जाँदा सचेत भयौँ भने त्यो पनि उपभोक्ताको हित कायम गर्ने सङ्गठनहरू हुन्। जिल्ला प्रशासन कार्यालय हो, उद्योग तथा वाणिज्य कार्यालय हो, हाम्रै कार्यालय भयो। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सर हुनुहुन्छ यहाँ, आन्तरिक राजस्व कार्यालय हो, गुणस्तर तथा नापतौल कार्यालय हो, नगरपालिका गाउँपालिकाहरू पनि हुन्, उद्योग वाणिज्य सङ्घ पनि हो, उपभोक्ता मञ्च सङ्घहरू पनि हुन्, अन्तर सम्बन्धित निकायहरू जस्तो कृषि ज्ञान केन्द्र, शिक्षा, औषधि व्यवस्था विभागहरू, जहाँबाट निगरानी हुने निकायहरू छन् ती सबै चाहिँ उपभोक्ता हक हित चाहिँ कायम गर्ने संस्थाहरू हुन्। जिल्ला प्रहरी कार्यालय आवश्यक भएमा जिल्ला प्रहरी कार्यालय पनि हो। पत्रकारज्यूहरू पनि यो उपभोक्ता हक हित कायम गर्ने सङ्गठनभित्रको एउटा चाहिँ परिवार हो, एउटा चाहिँ सदस्य हो। उहाँहरूले पनि जति सुसूचित गराउनुहुन्छ त्यति चाहिँ उपभोक्ताको हक हित चाहिँ कायम हुन्छ र त्यो बजारमा जसले चाहिँ वस्तु तथा सेवा उपलब्ध गराउनुहुन्छ उहाँहरूलाई सचेत गराउन मात्रै सकियो भने पनि त्यसबाट चाहिँ उपभोक्ताको हक हित कायम हुन्छ। अब चाहिँ छ अनुगमन कसरी हुन्छ त? एउटा केन्द्रीय बजार अनुगमन समिति छ, यो सचिव स्तरको हुन्छ, केन्द्रीय स्तरको उद्योग हेर्ने मन्त्रालय, उद्योग वाणिज्य हेर्ने मन्त्रालयको सचिवको नेतृत्वमा हुन्छ। प्रदेश बजार अनुगमन समिति छ, प्रदेशको प्रदेश निर्देशिका बमोजिम बनेको छ। यो चाहिँ प्रदेशको उद्योग र उपभोक्ता हित हेर्ने चाहिँ निकाय मन्त्रालयको उसमा हुन्छ। जिल्ला बजार अनुगमन समिति छ, जुन चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा चाहिँ यो समिति छ। नगर बजार अनुगमन समिति छ, नगरपालिकाको उपप्रमुखको संयोजकत्वमा यो समिति छ। गाउँपालिका बजार अनुगमन समिति उपाध्यक्षको संयोजकत्वमा हुन्छ र वडा बजार अनुगमन समिति समेत व्यवस्था छ, वडा अध्यक्षको संयोजकत्वमा हुन्छ। भनेपछि हामी तलदेखि माथिसम्म अनुगमन गर्ने निकायहरू छौँ। हामी सबै एक्टिभ भयौँ भनेदेखि बजार अनुगमन गर्न त्यस्तो साह्रो पनि छैन, गाह्रो पनि छैन र नियमित गर्न पनि सक्छौँ, होइन। योभन्दा अगाडि चाहिँ प्रकाश पौडेल सर हुनुहुन्थ्यो, त्यो बेला हामी प्रत्येक शुक्रबार 2 बजेबाट बजार अनुगमन गर्ने भनेर तालिका बनाएर मैले पेस गरेको थिएँ। ल अब गर्ने भनेर सुरु गर्ने भन्ने पनि भयो। अनि फेरि अब विभिन्न आउँछन्, कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तै त्यस्तै भयो। अहिले त यो जेनजीको आन्दोलनपछि त लगभग ठप्प ठप्प जस्तो जस्तो छ, उजुरीको आधारमा गरेका छौँ, नियमित चाहिँ त्यति भएको छैन। यो विभिन्न विभिन्न छन्। अब हामी कहिलेकाहीँ के गर्छौँ भने बजारमा यस्तो समस्या छ, के अनुगमन गर्ने, अलिक कडाइ नगरौँ व्यवसायीलाई भन्ने पनि हुन्छ, नगरी हुँदैन। र म यहाँ उद्योग वाणिज्य कार्यालयमा आएदेखि चाहिँ मैले सामान जफत गरेर जुन चाहिँ त्यही नष्ट गर्न मिल्दैन, जसले वातावरणलाई असर गर्छ अथवा चाहिँ माटो मुनि गाड्नुपर्ने हुन्छ, अरू अन्य प्रकारले नष्ट गर्नुपर्ने हुन्छ, त्यो मात्रै हामीले चाहिँ उठाएर लाने गरेका छौँ। नभएदेखि जस्तो आज हामीले फ्रुटीहरू जसरी चाहिँ नष्ट गऱ्यौँ त्यसरी नै सम्बन्धित व्यवसायको अगाडि नै नष्ट गर्ने, त्यो गरेपछि उहाँ गएर फेरि नष्ट गर्ने समस्या पनि भएन र व्यवसायीले पनि हाम्रो सामान उठाएर लग्यो, के गर्यो के गर्यो, होइन। जस्तो हामी नरिवल लान्छौँ कुहिएको भेट्यो भने, होइन, अब त्यो लगेर खायो कि पुरै कुहिएको पनि हुँदैन, होइन। त्यो हुनुभन्दा त्यही नष्ट गर्ने कि अगाडि नष्ट गरेपछि उहाँहरूलाई पनि सन्तुष्ट हुन्छ, विवाद आउँदैन। सकभर हामी विवाद नआउने गरी चाहिँ काम गर्ने हो। र अर्को कुरो चाहिँ अनुगमन छड्के होइन, किनभने एकदम माइकिङै गरेर जाँदाखेरि पनि फरक पर्दैन भन्छु मैले चाहिँ। किन फरक पर्दैन भनेदेखि आखिर बजार अनुगमन गर्ने भनेकै नै त्यहाँ चाहिँ अखाद्य वस्तु बजारमा नहुने हो। हामी भोलि आउँछौँ भनेपछि आज सबै बजार सफा भएर अखाद्य वस्तु निस्क्यो भने त सिद्धि हो त, होइन। लुकेर जानुपर्ने केही पनि छैन, जानकारी दिएर हामी आउँछौँ भनेर जाँदाखेरि पनि हुन्छ। तर के हो भनेदेखि भित्र लगेर राख्ने, हामी निस्किसकेपछि फेरि बाहिर निकाल्ने चाहिँ हुनु भएन। त्यति नै हो। बजार अनुगमन गर्न चाहिँ लुकेर जानुपर्ने अथवा त्यहाँ गएर आतङ्कित नै गर्नुपर्ने केही पनि छैन। सचेत गराउँ, सकभर चाहिँ जरिवाना नगरौँ भन्ने हाम्रो पनि उद्देश्य हुन्छ। र अब मान्दै नमानेपछि पटक पटक एउटै गल्ती दोहोरिएपछि त कारवाही पनि गर्नु पर्यो। त्यसरी चाहिँ हामीले गर्ने गरेका छौँ। अहिले चाहिँ 2 वर्षदेखि म यहाँ आएको 2 वर्ष भयो, 2 वर्षदेखि हामी संयुक्त बजार अनुगमनमा हिँडेका पनि छौँ। एकपटक खैरेनीमा पनि अनुगमन गर्न भनेर आएको थियौँ, विकास सर हुनुहुन्थ्यो मेयर साहबसँग। अनि त्यसपछि हामी फेरि फर्केर गयौँ। सबै विकास सरलाई थाहा छ के भयो भन्ने कुरा, होइन। त्यस पछाडि फेरि हामी त्यहाँ फर्केर गएर रत्नगरमा अनुगमन गरेर गयौँ।
है। अब सबै भुक्तभोगी चाहिँ सर हुनुहुन्छ, मैले केही पनि भनिनँ यहाँ। अब दायित्व तथा ध्यान दिनुपर्ने विषयहरू के हुन् भने राज्य हो, विक्रेता हो, पैठारीकर्ता हो, उपभोक्ता आफै पनि हो, सञ्चयकर्ता हो, उत्पादक हो, ढुवानीकर्ता हो, यी सबैको दायित्व हुन्छ। आफ्नो आफ्नो दायित्व सबैले पुरा गरिदिनु भयो भनेदेखि केही समस्या छैन, उपभोक्ताको हक हित कायम हुन्छ। अब उपभोक्ताले के गर्ने त? वस्तु सेवाको सहज पहुँच हुन पर्यो, छनौटको अधिकार हुन पर्यो, एउटै सामान यही चाहिँ तैँले प्रयोग गर्नै पर्छ भन्न चाहिँ पाइएन। उपभोक्ता शिक्षाको अधिकार, उपभोक्ता शिक्षा दिनु पर्यो। अब कसले दिने त भन्दाखेरि दिने हामीले हो, स्थानीय तह नै हो, होइन, उद्योग वाणिज्य सङ्घ नै हो, उद्योग सङ्घ नै हो, हामी नै मिलेर दिने हो, पत्रकारहरूले नै हो। उपभोक्ता शिक्षाको अधिकार, अधिकार प्राप्त निकायबाट उपचार पाउने अधिकार पनि हो। उजुरी गरेपछि कारवाही पनि गर्नुपर्छ। व्यवसायीले लेबल अनुसारको प्रमाणको पुष्ट्याइ गर्नुपर्छ। अधिकतम खुद्रा बिक्री मूल्य तोकिएको हुनुपर्छ। गलत तथा भ्रामक विज्ञापनहरू गर्नु हुँदैन। विक्रेताले उपभोक्तासँग भेदभाव रहित व्यवहार गर्नुपर्छ। मूल्य सूची कायम गर्नुपर्छ। सञ्चयकर्ताको जिम्मेवारी वहन गर्नुपर्छ। बिल लिने दिने गर्नुपर्छ। स्टक अपडेट गर्नुपर्छ। विवरण मागेको बखत उपलब्ध गराउनुपर्छ भनेर भनेको छ। यस्तै यस्तै छ, यसमा धेरै नजाउँ। जरिवानाको व्यवस्था पनि छ, ऐन कानुनमा भइरहेको कुरो नदोहोऱ्याउँ, अब यो उसमा हुन्छ। अब यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने व्यवसायले प्राथमिकतामा नराख्ने गरेका विषयहरू छन् के, जुनलाई चाहिँ हामीले अलि अलि बढी ध्यान दिनुपर्छ। जस्तो फोहोर मैलाको व्यवस्थापनमा चाहिँ व्यवसायले के गर्नुहुन्छ त भन्दाखेरि अलि बढी ध्यान दिनुहुन्न। किन दिनुहुन्न भन्नुहुन्छ भने अब आज अनुगमन गरियो हामीले, फोहोरै भेटेको हो सबै ठाउँमा, होइन। अब उपभोक्ता सचेत कसरी हुने त? अब उपभोक्ताले त झ्यालबाट सामान किनेर लान्छ कि, मासु पसलको झ्यालबाट सामान किनेर लान्छ, भित्र कस्तो छ भन्ने कुरो त उसले हेर्न त सक्दैन। मै गएँ भने पनि म त आज यहाँ कार्ड भेटेर आएको छु, युनिफर्ममा आएको छु, होइन, आधिकारिक रूपमा आएको छु र म त्यहाँ भित्र गएर हेरेको। म गएर घरमा गएर यो युनिफर्म खोलेपछि त म उपभोक्ता हो, म सर्वसाधारण हो, मेरो पनि राइट हुँदैन। सबैको भान्सा भान्सामा जाने, सबैको चाहिँ स्टोर स्टोरमा जाने राइट त मलाई पनि छैन। त्यस हुनाले आधिकारिक निकायले के गरिदिनुपर्छ त भन्दा अनुगमन गरिदिनुपर्छ र व्यवसायीले फोहोर मैला व्यवस्थापनमा चाहिँ खासै ध्यान चाहिँ दिनुहुन्न। किन दिनुहुन्न भने भित्रपट्टि भएको फोहोरले चाहिँ बाहिरको व्यापार असर नगर्ने बेलासम्म नदिने हुन्छ। त्यस हुनाले चाहिँ व्यवसायले प्राथमिकता नराख्ने विषय हो, यसमा हामीले ध्यान दिनुपर्छ। खाद्य र अखाद्य वस्तु जस्तो अबिर र बिस्कुट सँगै राखिदिने, साबुन र खाने तेल सँगै राखिदिने, चामल र कुखुराको दाना सँगै राखिदिने, यस्तो चाहिँ हामी बजारमा भेट्छौँ। खाद्य पदार्थसँग अखाद्य वस्तु राख्न मिल्दैन। यो चाहिँ अब यसमा हामी उपभोक्ता सचेत हुनु पऱ्यो क्या। तपाईँले साबुनसँगै राख्नुभएको रहेछ चिनी, म लान्न, अथवा चिनी किन्यौँ साबुन पनि किन्यौँ, सर्फ किन्यौँ, साबुन चिनी चाहिँ एउटा प्याकेट गरिदिनुहोस्, खाद्य पदार्थ दाल चामल चाहिँ अर्को छुट्टै गरिदिनुहोस् है, म एकै ठाउँ राखिदिनु भयो भने म तपाईँसँग सामान लान्न भन्नु पऱ्यो हामीले। यो चाहिँ अलिकति ध्यान नदिने विषय हो, यसलाई हामीले चाहिँ जानकारीमा राख्नुपर्छ। खरिद बिल राख्ने तर बिक्री बिल नदिने। बिक्री बिल लिनु भएन तपाईँले, अनि त्यस पछाडि चाहिँ आउँदाखेरि चाउचाउ एक्सपायर भएको रहेछ, उजुरी गर्नुभयो होइन। आयौँ हामी पनि नगरपालिकाबाट आउनुभयो, उपमेयर सहितको टिम आयो। अब पसलले यो मैले बेचेकै होइन भन्दाखेरि प्रमाण के छ त? छैन नि। हो, त्यसको लागि पनि बिल माग्नु पऱ्यो। होटल भान्सालाई चाहिँ चहकिलो नबनाउने, उज्यालो नबनाउने के होटलमा। अब अँध्यारो भयो भने त खाँदाखेरि देखिँदैन नि त होइन। अझ मैले त केसम्म भेटेको थिएँ भने दालमा गेडागुडीमा किरा पऱ्यो भने ज्वानो चाहिँ बेसार के अरे ज्वानो र त्यो के भन्छ जिरा, के जिरा, जिरा चाहिँ पड्काइदिने, किरा र त उस्तै देखिन्छ होइन। यो उज्यालो नबनाएपछि चिनिँदैन। त्यस हुनाले खाना खान बस्दाखेरि पनि उज्यालो ठाउँमा बस्ने, भान्सा पनि उज्यालो बनाउनुपर्छ, पकाउने ठाउँ पनि उज्यालो बनाउनु, किरा परे कसरी थाहा हुन्छ त, झिँगै उडेर पर्छ होइन। हो, यो चाहिँ के हो भने चाहिँ होटल जसले होटल गर्नुहुन्छ व्यवसायीले चाहिँ अलि ध्यान नदिने कुरा हो र हामी अनुगमन गर्दाखेरि यसलाई चाहिँ ध्यान दिनुपर्छ। मूल्य सूची अपडेट नगर्ने, सुनचाँदी पसल बाहेक अरूमा चाहिँ त्यति अपडेट भएको भेटिँदैन। यसमा चाहिँ सरकारी निकायसँग व्यवसाय कानुनमा छुट सुविधाहरू के के छन्, कम चासो राख्ने अथवा नराख्ने, यो चाहिँ बेनिफिटको कुरो हो होइन। व्यवसायीहरूले अलिक कम चासो राख्नुहुन्छ। गैर उद्देश्य क्रियाकलाप गर्ने भनेको कस्तो छ भने अब उद्देश्य यहाँ पनि भेटिएको थियो होइन, मासु खरिद बिक्री गर्ने भनेर भनेको छ, फेरि त्यहीँ प्रशोधन गरेको छ। काट्ने भनेको त प्रशोधन हो नि त, उद्देश्य त्यो होइन। उहाँले चाहिँ मासु ल्याउने र बेच्ने, कसैले काटेको मासु ल्याउने हो र बेच्ने हो होइन, उद्देश्य त्यो छ। तर गर्नुभयो के भनेदेखि आफैले प्रशोधन गर्नुभयो कि आफैले काट्नुभयो होइन।
पान पसलमा पेट्रोल बेच्ने पाइँदैन। पेट्रोल बेच्नको लागि पेट्रोल पम्प छ, पान पसलमा पान पसल राख्ने भनेपछि पान पसल नै पानै बेच्नुपर्छ। खाद्य विक्रेताले लेबल नभएको वस्तु राख्ने, जस्तो चामलको बोरामा लेबल हुनुपर्छ हैन, अब दानामा हुने कुरो भएन, बोरामा लेबल हुनुपर्छ, कहिलेसम्म प्रयोग गर्ने भन्ने राख्नु। मोबाइल पसलमा बिजुलीका सामान राख्ने, यी चाहिँ उद्देश्यदेखि बाहिरको काम गर्न पाइँदैन। यो पनि ध्यान दिनुपर्ने कुरा हो। अब धेरै मैले धेरै भनिनँ, यो सानो हुने मैले स्लाइड पनि बनाएको थिएँ।
किराना पसलमा आफैले प्याकेजिङ गरेर सामान बेच्न पाइन्छ कि पाइँदैन? सामान
आफूले प्याकेजिङ गर्न पाइँदैन। प्याकेजिङ गर्नको लागि अनुमति लिनुपर्छ। प्याकेजिङ भनेको उद्योग हो।
धेरै जसो पसलेहरूले चिनी भनौँ न पक्रिँदाखेरि प्याकेजिङ गरेर राख्नुहुन्छ नि, त्यो पाउने कि नपाउने सर?
अब के छ सर खाद्यको सरलाई भनिदिइहाल्नु त।
होइन, वास्तवमा अब कानुनको व्यवस्था अनुसार त पाइँदैन। तर त्यसमा पनि अब कस्तो खालको वस्तुलाई तपाईँले प्याकेजिङ गर्नुहुन्छ भन्ने कुराले हामीले चाहिँ अलिकति व्यवहारिक रूपमा चाहिँ हेर्ने चाहिँ गरेका छौँ। अब जस्तै नबिग्रिने कुराहरू होइन, चिनी होइन, त्यस्तै अब अलिकति स्टेबल के आफै नबिग्रिने कुराहरूलाई अलिक सुरक्षित तरिकाले गर्नु छ भने त्यसलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ हामी छोडेको अवस्था हो। तर कानुनले त यदि प्याक गरेपछि त्यसलाई लेबल लगाउनुपर्छ अथवा सम्बन्धित निकायमा दर्ता गरेरै अगाडि बढ्नुपर्छ भन्छ।
अब किराना पसलको प्यान नम्बर राखेर लेबल लगाउनु पाउने कि नपाउने सर?
नपाउने।
दर्ता गरेर लेबल लगाउनु पाइँदैन।
दर्ता गर्नुपर्छ, पाइँदैन। अब हामीले लेबलमा चाहिँ के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरो, उत्पादकको नाम, उत्पादनकर्ताको, उत्पादकको दर्ता मिति, वस्तुको मिश्रण के के छ, वस्तु उत्पादन भएको मिति कहिले हो, वस्तु प्रयोग गरिसक्नुपर्ने मिति कहिले हो। मैले कतिपय ठाउँमा चाहिँ अनुगमनको क्रममा कति भेटेको छु भने बेस्ट बिफोर 6 मन्थ भनेको छ, म्यानुफ्याक्चर डेट छैन, कहिलेबाट हो त 6 मन्थ होइन? यस्तो कुरामा ध्यान दिनु पर्यो। वस्तुको गुण, प्रयोग विधि, कसरी प्रयोग गर्ने भन्ने पनि हुन्छ। अब कतिपय सामान कस्तो हुन्छ भने जस्तो एउटा औषधि हुन्छ, आँखामा हाल्ने औषधि हुन्छ र त्यही चाहिँ कानमा पनि हाल्न मिल्छ होइन, कान र आँखामा हाल्ने हुन्छ। डेट हुन्छ 1 वर्ष पछाडिसम्म, तर तपाईँको के हुन्छ भनेदेखि आँखामा त्यसरी हाल्न मिल्दैन। तपाईँले खोलेपछि त्यसमा लेखेको हुन्छ 1 हप्ता हो अथवा 1 महिनामा त्यो एक्सपायर हुन्छ, एक्सपायरी डेट बाँकी नै हुन्छ, तर लेबल खोलेको मितिबाट फेरि अर्को काउन्ट हुन्छ आँखामा हाल्नको लागि, फेरि कानमा हाल्न मिल्यो। यस्तो चिज चाहिँ के भयो त भन्दा उपभोक्ताले जानकारी राख्नु पऱ्यो क्या। अब जानकारी भएन भने त के हुन्छ त भन्दा त्यसको अन्तिम मितिसम्म प्रयोग गर्यो भने त असर गर्यो होइन। यस्तो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। वैधानिक प्रावधान भए सो कुरा खुलाउनुपर्छ। जस्तो सुर्तीमा चाहिँ त्यो क्यान्सरको लोगो चाहिँ यति पर्सेन्ट हुनुपर्छ भन्ने कुरो छ, त्यस्तो पनि हुनुपर्छ। मूल्य गुणस्तर चिन्ह आदि सबै चाहिँ भएको सामानहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अब के गर्ने त हामीले? लेबल हेरेर सामान खरिद गर्ने, जङ्क फुडभन्दा रैथाने प्रकारको प्रयोग वृद्धि गर्ने, फुड ह्याबिटमा सुधार गर्ने, चाहिने जति मात्रै पोषण लिने भन्ने चाहिँ यति मैले राखेँ। र अब बजार अनुगमन गर्नको लागि हामी चाहिँ हजुरहरूले बोलाउनु भयो भने हामी आउन तयार छौँ एउटा। अर्को नियमित अनुगमन भनेको हाम्रो फेरि अब 7वटै पालिका हाम्रो अनुगमन क्षेत्र हो, त्यस हुनाले उजुरीकै आधारमा जाँदाखेरि पनि अब नियमित अफिस पनि चलाउनु पर्यो र फुर्सद मिलाएर जानुपर्ने हुन्छ। त्यो हुँदा अलिकति कम चाहिँ भएको हो, तैपनि समस्या भएको ठाउँमा हामी आउँछौँ, उजुरी भएको ठाउँमा आउँछौँ। हजुरहरूले कसैले बोलाउनु भयो भने पनि हामी चाहिँ आउँछौँ। त्यही बिहान बोलाउनु भयो भने बेलुका आउँला, समय चाहिँ छलफलमा चाहिँ तय गरौँला, तर हामी अनुगमन आउन चाहिँ तयार छौँ। हजुरहरूले चाहिँ खबर गर्नु पर्यो र अलिकति चाहिँ यहाँ आज अनुगमन गर्दाखेरि नै अलि चाहिँ बढी अनुगमन गर्नुपर्ने जस्तो चाहिँ देखिएकै हो। त्यस हुनाले यति मात्रै होइन, अरू पनि छन् होइन। हामीले अनुगमन मात्रै गऱ्यौँ भने पनि हुन लागेको केही इरर छ भने पनि सच्चिन्छ र कारवाही नै गर्नुपर्छ भन्ने छैन। हामीले चाहिँ फेरि सबै 100% अनुगमन पनि हुँदैन, यो डेमोन्स्ट्रेटिभ इफेक्ट हो, एउटालाई कारवाही गरेपछि अर्कालाई पनि कारवाही हुन्छ भन्ने कुरो हो। र अघि हाम्रो उपमेयरज्यूले भने जस्तो अब रिसाउने भन्ने कुरो त हाम्रो जिम्मेवारी हो, रिसाए पनि गर्नुपर्छ हजुर, गर्ने के। अनि अर्को कस्तो हुन्छ भने मेरोमा गऱ्यो अर्कोमा गरेन भन्ने व्यवसायको हुन्छ। हाम्रो कुरा त के हो भने एउटामा पसलमा गऱ्यो भने 4-5वटा पसल 8-10वटा थाहा पाएको जति सुध्रिसक्छ, उति बेलै सुध्रिन्छ। त्यस हुनाले लगातार गर्नुको औचित्य हुँदैन, त्यस हुनाले अलि अलि फड्केर नै गर्नुपर्ने हुन्छ। यो कुरो चाहिँ हामीले व्यवसायीलाई बुझाउनुपर्छ। हजुरहरू उद्योग व्यवसायीको संस्थाकै प्रतिनिधि हुनुहुन्छ, त्यस हुनाले हामीले अलिकति फटफट नै गर्ने गर्छौँ र प्रत्येकको हामीले रिसिभ लिएको पनि त होइन नि, होइन? त्यसो हुनाले प्रत्येकको चाहिँ गर्ने भन्ने होइन, यो समाजमा इफेक्ट पार्ने कुरो हो। यसरी चाहिँ हामी काम गर्छौँ र यो आज विश्व उपभोक्ता दिवसको अवसरमा यहाँ चाहिँ हल उपलब्ध गराइदिनु भएर सहयोग गर्नुभएकोमा उद्योग वाणिज्य सङ्घ, खैरेनी उद्योग वाणिज्य सङ्घलाई विशेष धन्यवाद र यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा विशेष आभार व्यक्त गर्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउँछु र आजको यो कार्यक्रम पनि यो समापन भएको जानकारी गराउँछु। धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।